नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। सुशासनको पक्षमा काम गर्दा गर्दै दलाल र भ्रष्टहरूले सरकारबाट बाहिरिने स्थिति सृजना गरे। त्यसमा कंग्रेस एमाले सहयोगी भूमिका खेले। यो सरकार दलाल र भ्रष्टहरूको हो, यो भनाई प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्डको हो। प्रचण्डले भने जस्तै सरकार कसले बनाउँछ वा ढाल्छ यो उनलाई राम्रोसँग थाहा छ, तर उनी सबै कुरा बुझेर पनि नबुझे जस्तो गरेर अर्कैतिर निशाना लगाउँदै सरकार यसरी ढल्यो, उसले ढाल्यो भन्दै कोलाहल मचाइरहन्छन्। प्रचण्डलाई मात्र होइन, यो कुरा अरू दलका शीर्ष नेताहरूलाई पनि राम्ररी थाहा छ। एउटा सार्वभौम मुलुकको सरकार बन्ने वा ढल्ने क्रियाकलाप प्रतिनिधि सभाभित्र हुनुपर्ने हो, तर त्यसो भइरहेको छैन। यो पूर्णतया दलीय असक्षमता हो। तर दलहरूले देखाउने यस्तो व्यवहार अब जनताले निगरानी गर्छन् नै। प्रचण्डले भने जस्तै सुशासनको पक्षमा काम गर्नेलाई हटाइएकै हो भने नुवाकोटको सेरा दरबार प्रकरण के हो? यो जनताले खोजिरहेको प्रश्नको जवाफ हो। सेरा दरबारबारे माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सचिवालयले संलग्नता अस्वीकार गरे पनि यसमा जनताले उनकै सचिवालयमा काम गरेका व्यक्तिहरूले बदमासी गरेको विषयलाई के भन्ने? उसो त लामो अनुसन्धानपछि सेरा दरबारको 163 रोपनी 13 आना जग्गा निजी कम्पनीबाट जफत गरेर सरकारको नाममा ल्याउने प्रक्रिया सुरु भएको भनिएको छ। तर के यस्ता अपराधलाई जफतले मात्रै पुग्छ? सुशासनका हाक दिने प्रचण्डले यसबारे प्रश्न बोलुन्। सेरा दरबारको जग्गा हिनामिनामा रहेका माथिको कारबाही र निष्पक्ष छानबिनको माग गरून्। बाँसबारीको जग्गा प्रकरणमा जस्तै राजनीतिक नेक्सस जोडिने परम्पराले राजनीतिक प्रणाली र सुशासनका पक्षमा लगाएका नाराहरू थिलो थिलो बन्न सक्छन्। सचेतता आवश्यक छ।
अब न्युज 8 का हेडलाइन्स। सत्ता सहकार्यसँगै प्रधानमन्त्री ओलीमाथि कंग्रेस नेताहरूको असन्तुष्टि। माओवादीप्रति नरम कंग्रेस एमाले नेताको कारबाहीमा व्यङ्ग्य कस्दै ओलीको आक्रोश भने माओवादीतर्फ।
प्रतिभा छ, त्यसको पूर्ण सदुपयोग गरेर अगाडि जाने हक सबैलाई छ।
सुशासनको बहस छेड्दै आएका प्रचण्डलाई सेरा दरबार प्रकरणले तनाव, राजनीतिक स्वार्थमा हिँडेको कंग्रेसको आरोप। सेरा प्रकरणपछि प्रचण्ड छटपटीमा रहेको एमालेको दावी।
जुन ढङ्गबाट जे व्यवहार माओवादीको तर्फबाट गर्दै हुन्छ, यो असाध्यै घातक छ।
पार्टी नेतृत्वको दौडमा रहेका शेखरको देश दौडाहा तीव्र बन्दै आन्तरिक सन्तुलन मिलाउने मामलामा शेखरको अग्रसरता, देउवाप्रति नरम बन्दै गगन टिममै रहेको दावी। चीनमा चर्चित ड्रागन रेस प्रतियोगिता पोखरामा सुरु। आर्थिक सामाजिक सम्बन्ध विस्तार हुनेमा खेलकुद मन्त्रीको विश्वास। दुई देशको सद्भाव विस्तार हुने राजदूत छनसोङको भनाई।
यसबाट आर्थिक र सामाजिक रूपमा अगाडि बढ्न सक्छ भन्ने मलाई पूर्ण विश्वास र भरोसा छ।
र ओलम्पिक कमिटिको अनलाइन निर्वाचनबाट अध्यक्ष बनेपछि जीवनराम श्रेष्ठ सरकारको निशानामा। सर्वोच्चको आदेश अवज्ञा गर्दै बने अध्यक्ष, कारबाहीमा हस्तक्षेप नगर्न मन्त्रीको अपिल। हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ दलभित्र राजनीतिक घोचपेच सुरु भएको छ। कंग्रेसले सत्ताको नेतृत्व गरेको दल नेकपा एमाले माथिका आशंकाहरूलाई थप सार्वजनिक गर्न थालेको छ। कंग्रेसले देखाइरहेको राजनीतिक बाटो र कंग्रेसलाई बोक्दै प्रतिपक्षीलाई लखेटिरहेको एमाले बीचको शक्ति सन्तुलन सप्रिएर त एक रिपोर्ट।
सत्तामा अहिले दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले छन्। उनीहरूले सत्ता गठबन्धन आगामी निर्वाचनसम्म रहने दावी गरे पनि सरकारको आलोचना चरम बनिरहेको छ। सरकारले काम गर्न नसकेको र गति समात्न नसकेको आरोप लगाइरहेको नेपाली कंग्रेस प्रतिपक्षमाथि कम मात्रामै पेश हुने गरेको छ। कंग्रेसले प्रतिपक्ष दलमाथि खासै आक्रोश पोखेको देखिन्न, तर एमालेमाथि कंग्रेसले अप्रत्यक्ष रूपमै भए पनि निशाना साध्न थालेको छ।
नेपाली काङ्ग्रेसले अख्तियार गरेको विचार, लोकतान्त्रिक मूल्य र मान्यता, विधिको शासन, हरेक नागरिकको जुन सम्भावना छ, सिर्जना छ, प्रतिभा छ, त्यसको पूर्ण सदुपयोग गरेर अगाडि जाने हक सबैलाई छ भन्ने कुरामा विश्वास गर्ने पार्टी नेपाली काङ्ग्रेस पार्टी। नेपाली काङ्ग्रेसले मात्रै त्यो गरेको छ।
महतले कम्युनिस्ट पार्टीको नाम लिँदै एमालेमाथि व्यङ्ग्य प्रहार गरेका छन्। महतले नेतृत्वमाथि प्रश्न गरेकै भरमा कारबाही नहुने र प्रजातान्त्रिक मूल्य मान्यतामा अडिग पार्टी कंग्रेस मात्र रहेको भन्दै एमाले भीम रावल सहितका नेताहरूमाथि गरेको कारबाहीलाई निशाना बनाएका छन्। यसरी नै संविधान संशोधन गर्ने भन्दै कार्यदल बनाउने भनिरहेको सत्ता गठबन्धनले सरकारमाथि विभिन्न दबाब दिइरहेको छ।
कंग्रेस नेता डाक्टर शेखर कोइरालाले संविधान संशोधनमा कंग्रेस एमाले मिलेर मात्रै नहुने भनिरहेका छन्।
संविधान जस्तो कुरा छैन, अन्य दलहरूसित पनि मिलेर हामीहरूले संविधानमा केही सुधारहरू गर्नुपर्ने हुन्छ। माओवादी, तपाईँको मधेसका दलहरू, रासपा, अन्य दलहरू, सबै दलहरूसित हामीहरूले मिलेर यो संविधान सुधारका कुरा गर्नुपर्छ। नेपाली कङ्ग्रेस र एमाले मात्रै मिलेर हामीहरूले सोच्यौँ भने त्यो फेरि गलत बाटोतिर हामी जान थाल्छौँ।
कोइरालाले दिएको यो अभिव्यक्ति सुन्दा सामान्य लागे पनि राजनीतिक अर्थले ठूलो रहस्य बोकेको छ। संविधान संशोधनमा अहिलेको सत्ता गठबन्धनसँग 2/3 मत प्रष्ट छ। उनीहरूले संविधान संशोधन गर्न सक्छन्, तर संविधानको मुख्य हिस्सेदारमा माओवादी केन्द्र समेत रहेकाले उनीहरूले राजनीतिक माहौल बिगार्ने अभिव्यक्ति दिने गरेका छैनन्। यस्तोमा माओवादी केन्द्र पनि प्रधानमन्त्री केपी ओलीमाथि नै निशाना बनाउनेमै केन्द्रित छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गिरिबन्धु टी स्टेटको छानबिनको विषयदेखि यति ओम्नी वाइटबडी प्रकरणको अनुसन्धान गर्ने भन्दै कंग्रेसलाई खासै जोड्ने गरेका छैनन्।
गिरिबन्धुको फाइल खुल्नेछ, ओम्नीमा भएको भ्रष्टाचार छोडिने छैन, वाइट बडीको भ्रष्टाचार छोडिने छैन र यो सबैको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउन जरुरी छ। हेर्नु होला, अर्को पटक माओवादी बलियो भयो भने देशमा सुशासनको नयाँ युग सुरु हुनेछ, भ्रष्टाचारीहरूलाई लखेट्ने प्रक्रिया सुरु हुनेछ।
माओवादी र कंग्रेसबीच सामान्य बाहेकका विवाद सतहमा नदेखिँदा प्रधानमन्त्री केपी ओली भने माओवादीमाथि नै पेचिलो पेश हुने गरेका छन्। ओलीले माओवादी अध्यक्ष प्रचण्डलाई कुनै बेला जादुई नम्बर भएकाले सरकारबाट कसैले हटाउन सक्दैन भनेको विषयलाई अहिले सार्वजनिक टिप्पणीको विषय बनाइरहेका छन्। ओलीले सरकारमा कंग्रेस एमालेको सत्ता गठबन्धन बनिसकेपछि यो टिप्पणी किन आवश्यक ठाने, त्यो नै रहस्यको विषय छ। अहिले भूराजनीतिक परिस्थितिले पनि चेपिएका ओलीले यसरी माओवादीलाई अर्थहीन टिप्पणीबाट प्रहार गर्नुपर्ने स्थिति आइलागेपछि सत्ता गठबन्धनको आयु र भविष्यबारेका शङ्का थप बलिया बनिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
बोल्दा हुँदै नपुर्याउने र पछि पछुतो मान्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चिर परिचित शैली नै हो। भावनामा बहकिएर बोल्दा उनी धेरै पटक चिप्लिएका मात्रै छैनन्, आलोचित पनि बनेका छन्। कहिले के त कहिले के बोलिरहने उनै प्रचण्डको पछिल्लो अभिव्यक्ति चर्चामा छ। माओवादी केन्द्र संसदमा पहिलो पार्टी बनेमा गिरिबन्धु, वाइडबडी लगायतको छानबिन गर्ने भन्दै पुनः उनले आफूलाई चर्चामा ल्याउने प्रयास गरेका छन्। तर नुवाकोटको सेरा दरबार छानबिनमा सरकार अघि बढेपछि प्रचण्ड बरबराउन थालेको आरोप लागेको छ। एक रिपोर्ट।
5 महिना अघिसम्म मुलुकको कार्यकारी प्रमुख थिए नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। उनी 2079 सालको निर्वाचनपछि संसदको तेस्रो ठूलो दल भए पनि राजनीतिक खिचातानीका कारण 18 महिना मुलुकको प्रधानमन्त्री बनेर सत्ता चलाए। तर उनै प्रचण्ड सत्ताच्युत भएको 5 महिना नपुग्दै माओवादी केन्द्र ठूलो दल भएमा गिरिबन्धु, वाइटबडी लगायतका काण्डका फाइल खोल्ने बताउन थालेका छन्। प्रचण्डको यस्तो भनाइलाई भने काङ्ग्रेस एमाले नेताहरूले सत्ताच्युत भएपछि पीडा र आक्रोशका रूपमा अर्थाएका छन्। प्रचण्ड प्रधानमन्त्री छँदा एक वर्षसम्म उनकै पार्टीका नारायण काजी श्रेष्ठ गृहमन्त्री थिए। आफू प्रधानमन्त्री र आफ्नै पार्टीबाट आफैले गृहमन्त्री बनाउँदा पनि प्रचण्डले न गिरिबन्धुको फाइल खोले न त वाइट बडीतर्फ नै सोच्न नै भ्याए। तर अहिले सत्ता बाहिर हुँदा उनले दिने यस्ता अभिव्यक्तिहरू उनका अघिल्ला अभिव्यक्तिकै निरन्तरताको रूपमा लिइएको छ।
तपाईहरुलाई भन्न चाहन्छु, गिरिबन्धुको फाइल खुल्नेछ, ओम्नीमा भएको भ्रष्टाचार छोडिने छैन, वाइट बडीको भ्रष्टाचार छोडिने छैन र यो सबैको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउन जरुरी छ। हेर्नु होला, अर्को पटक माओवादी बलियो भयो भने देशमा सुशासनको नयाँ युग सुरु हुनेछ, भ्रष्टाचारीहरूलाई लखेट्ने प्रक्रिया सुरु हुनेछ। यो विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु।
प्रचण्डले गिरिबन्धुको फाइल खोल्ने बताइरहँदा एमाले भने सरकारले नुवाकोटको सेरा दरबारको जग्गाको छानबिन प्रक्रिया अगाडि बढाएपछि प्रचण्ड आत्तिएको आरोप लगाएको छ। आफू प्रधानमन्त्री हुँदा प्रचण्डलाई गिरिबन्धुको फाइल खोल्न कसले छेक्यो भन्दै एमालेका प्रमुख सचेतक महेश बर्तौला प्रश्न गर्छन्। नुवाकोटको सेरा दरबारको फाइल सरकारले खोलेपछि प्रचण्ड छटपटिएको उनको दावी छ।
माओवादी केन्द्रसँग जोडिएको कोही व्यक्तिहरूको संलग्नता तिनको नाममा हस्तान्तरण, यी सबै कुरा र सरकारले एकपछि अर्को अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेपछि र सीबीआईले त्यो सम्पत्ति सरकारको नाममा फिर्ता ल्याउने प्रयत्न गरिसकेपछि तपाईँ त्यसबाट बढ्ता आक्रोशित भएर यो गर्दै हुनुहुन्छ होइन। संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्ष भनेको एउटा जिम्मेवार हुन्छ, उसले रचनात्मक ढङ्गबाट उसका आफ्नो अभिव्यक्तिहरू आउनुपर्छ। तर तपाईँले जुन ढङ्गबाट जे व्यवहार माओवादीको तर्फबाट गर्दै हुन्छ यो असाध्यै घातक छ।
एमाले मात्र होइन, काङ्ग्रेसका नेताहरू पनि प्रचण्ड विगतदेखि नै आफ्नो स्वार्थ अनुसार जे पनि बोल्ने व्यक्ति भएको टिप्पणी गर्छन्। प्रचण्डको बोलीमा राजनीतिक स्वार्थ बाहेक अरू केही नदेखिएको काङ्ग्रेस नेता आनन्द प्रसाद ढुङ्गानाको भनाइ छ।
जुन कुराहरू उहाँ आज उठाइनु भएको छ, गृहबन्धुको कुरा होस् वा चाहिने गरेर अरू कुनै कुरा होस्, त्यो उहाँले चलाएको हुन्थ्यो नि त, कहाँ चलाउन सक्नुभयो र? चलाउनु भएन नि। खालि सिर्फ के गर्नुभयो उहाँले भने सत्ता समीकरणलाई बदलिराख्ने, आफू प्रधानमन्त्री भइराख्ने मात्र उहाँको उद्देश्य रह्यो। र अब हुने तपाईँको चाहिने गएर सरकारमा पनि जनताले प्रचण्डजी या माओवादीलाई चिनिसकेको छ। त्यसैले उहाँहरूले के बुझ्नुपर्छ भनेदेखि जुन कुरा गर्ने हो त्यो बोलेर गर्दैन मान्छेले, गर्ने मान्छेले गरेर अनि देखाउँछ।
त्यसो त सरकारले सेरा दरबार जग्गा हिनामिनाको छानबिन अगाडि बढाउनु र प्रचण्ड पनि सरकार विरुद्ध चर्को स्वरमा उत्रिनु एकै समय परेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नुवाकोटको विदुर नगरपालिका 2 स्थित सेरा दरबारले चर्चेको 184 रोपनी मध्ये 163 रोपनी जग्गा जफत गर्न सरकार समक्ष सिफारिस गरेको छ। पृथ्वीनारायण शाहको शीतकालीन दरबारका रूपमा रहेको सेरा दरबारको 163 रोपनी 13 आना जग्गा निजी कम्पनीबाट जफत गरी सरकारका नाममा ल्याउन ब्युरोले शुक्रबार अनुसन्धान सहितको प्रतिवेदन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई सिफारिस गरेको थियो। ब्युरोले नेकपा माओवादी केन्द्रका नेता विकेश श्रेष्ठ सञ्चालक रहेको अन्नपूर्ण फार्मिङ कम्पनीको नाममा रहेको उक्त जग्गा सरकारका नाममा ल्याउनु पर्ने निष्कर्षसहित प्रतिवेदन बुझाइसकेको छ। श्रेष्ठ विगतमा प्रचण्डकै स्वकीय सचिव समेत भएर काम गरिसकेका व्यक्ति हुन्। गृहमन्त्रीको निर्देशन। सेरा दरबार र दरबारले चर्चेको 163 रोपनी 13 आना जग्गा व्यक्तिको नाममा पुगेको विषयमा गम्भीर रूपमा छानबिन गर्न गृहमन्त्री रमेश लेखकले प्रहरी महानिरीक्षक बसन्त कुँवर र सीआईबी प्रमुख दीपक थापालाई निर्देशन दिएका छन्। गृहमन्त्रीले अनुसन्धानबाट दोषी देखिएकालाई कानुनी कारबाहीको दायरामा ल्याउन पनि निर्देशन दिएका छन्। छानबिन प्रक्रिया द्रुत रूपमा अघि बढाएर यो प्रकरणमा टुङ्गो लगाउन समेत गृहमन्त्री लेखकले निर्देशन दिएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। पार्टी नेतृत्व लिनका लागि कंग्रेस नेता डाक्टर शेखर कोइरालाले देश दौडा सुरु गरेका छन्। इतर पक्षको नेतृत्व गरिरहेका कोइरालाले कंग्रेस नेतृत्व सहजै पाउलान्? प्रश्नहरू पेचिलो बनिरहेका बेला उनले चलाकीपूर्वक सन्तुलन मिलाउने गरी काम गर्न थालेका छन्। एक रिपोर्ट।
कंग्रेस नेता शेखर कोइराला आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार भएको सगौरव बताइरहेका छन्। पार्टीको नेतृत्वको दौडमा आफू उभिने बताइरहेका शेखरलाई इतर पक्षबाटै समर्थन प्राप्त होला प्रश्नहरू धेरै छन्। तर उनको गुटका नेताहरू नै तितर बितरको अवस्थामा रहेकोले शेखर देश दौडामा पुगेर गरिरहेको दौडधुपले पनि कंग्रेसको आन्तरिक राजनीति रोचक मोडमा पुगेको छ। शेखरले केही दिन पहिले कंग्रेस महामन्त्री गगन थापाले के गर्छन् भन्ने विषय आफूलाई जानकारी नभएको र आफू सभापतिमा उठ्ने टर्रो जवाफ दिएका थिए।
तपाईँ पनि उठ्ने, गगन पनि उठ्ने गरेर तयारी हो के हो सभापतिमा?
अब त्यो त गगनजीलाई सोध्नुहोस् न, मलाई
तपाईँहरू त एउटै विचारसम्म हो नि त, के हो यो खटपट कुरो?
होइन, म उठ्दैछु त्यो क्लियर छ। अब गगनजी उठ्नुहुन्न, उठ्छु उठ्नुहुन्न त्यो उहाँको कुरा भयो।
कोइरालाले यस्तो जवाफ दिए पनि कंग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्लामा पुगेर केही सम्हालिए। उनले देउवालाई दाई समानको मान्छे भन्दै उनीप्रति बैरभाव नरहेको सन्देश दिए। त्यसपछि उनको पक्षमा ठूलो नाराबाजी नै चलेको थियो। यसरी राजनैतिक दौडधुप बढाइरहेका कोइरालाले विभिन्न स्थानमा पुगेर पार्टी नेतृत्वका लागि प्रतिस्पर्धामा जाने बताइरहेका छन्। यस्तै उनले फेरि अहिले शेरबहादुर देउवासँग राम्रो सम्बन्ध रहेको र गगन थापा आफ्नै टिममा रहेको भन्दै सन्तुलन मिलाउन थालिसकेका छन्।
मिडियाले अलिकति बढाइ चढाइ लेखेन भने तपाईँहरूको फेरि अखबारै चल्दैन, मिडिया चल्दैन, सामाजिक सञ्जालै चल्दैन, समस्या त्यो छ। त्यसकारण तपाईँहरू पनि बढाइ चढाइकन लेखिदिनुहुन्छ। मेरो सभापतिजीसित कुनै किसिमको रिस राग द्वेष के पनि छैन। उहाँ मेरो आदरणीय सभापति हुनुहुन्छ।
कंग्रेसको आगामी महाधिवेशनमा देउवा अब सभापतिको उम्मेद्वार बन्न विधानले रोक्छ, तर पनि सभापति बन्न भने देउवाकै आशीर्वाद चाहिने अवस्था छ। यसकारण पनि अबको सभापतिमा देउवाले अघि सार्ने पात्र र इतर पक्षकै प्रतिस्पर्धा पेचिलो हुनेछ। यता कोइराला क्याम्पमै रहेका महामन्त्री गगन थापा अहिले टाढिए जस्तो देखिएका छन्। महामन्त्री थापाले देउवालाई केन्द्र बनाएर राजनैतिक गतिविधि गरिरहेका छन्। उसो त अब कंग्रेसको राजनैतिक नेतृत्व होडका कारण पनि थप रोचक हुनेछ। कोइराला विरासतमा प्रश्न। शेखर कोइराला आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने निश्चित हुँदा के देउवाले कोइराला परिवारमा कंग्रेसको नेतृत्व आफ्नै पालामा सुम्पिने आँट गर्लान्? धेरैले शंकाले हेर्ने प्रश्न हो यो। देउवाको यही मनोविज्ञान बुझेका गगनले क्याम्प परिवर्तन गर्ने र देउवाको उत्तराधिकारी बन्ने प्रयास गर्ने चर्चा चलिरहेको छ। तर कोइराला परिवारमै आन्तरिक एकता बलियो हुन नसक्दाको फाइदा अन्य समूह र गुटले पनि लिन सक्ने स्थिति बनेको चर्चा पनि चल्ने गरेको छ। अहिले कंग्रेसको नेतृत्व कोइराला विरासत बाहिर आएकाले देउवाले चाल्ने कदम इतर पक्षको आन्तरिक एकता र विभिन्न पक्षले नेतृत्व चयनलाई थप प्रश्न पार्नेछन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
छिमेकी राष्ट्र चीनमा लोकप्रिय रहेको ड्रागन बोट रेस प्रतियोगिता पोखरामा सुरु भएको छ। नयाँ वर्ष 2025 को सन्दर्भ पारेर राखिएको प्रतियोगितामा नेपाल, चीन, सिंगापुर गरी कुल 20 टिमको सहभागिता रहेको छ। एक रिपोर्ट।
पर्यटकीय राजधानी पोखरामा चिनिया पर्यटकलाई आकर्षित गर्नका लागि विभिन्न चिनिया खेलका गतिविधिहरू बढिरहेका छन्। पर्यटकलाई आकर्षित गर्ने लक्ष्यले नै आइतबारदेखि पोखराको फेवातालमा ड्रागन बोट रेस प्रतियोगिता सुरु भएको छ। यो खेल चीनमा अति लोकप्रिय र ऐतिहासिक मानिन्छ। 2 दिनसम्म चल्ने यो प्रतियोगितामा नेपालका 11, चीनका 8 र सिंगापुरका 1 गरी कुल 20 टिमको सहभागिता रहेको छ। नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ आइतबार भव्य कार्यक्रमका बीच प्रतियोगिताको उद्घाटन गरियो। यसरी हुने अन्तर्राष्ट्रिय गतिविधिले अन्तर्राष्ट्रिय स्तरमा सम्बन्ध विस्तार हुने र पर्यटन चलायमान हुनेमा पर्यटन व्यवसायी विश्वस्त छन्। खेलको माध्यमबाट पर्यटन मात्र होइन, आर्थिक र सामाजिक रूपमा स्थापित तथा विकास हुने नेपाल सरकारका खेलकुद मन्त्री तेजुलाल चौधरी बताउँछन्।
अहिले पोखरामा खेलकुदको महोत्सव मात्र होइन, अहिले नयाँ वर्ष पनि सुरुवात भएको छ। त्यस कारणले पोखरामा धेरै कार्यक्रमहरू भएको हुनाले पर्यटनको रूपमा मात्र होइन, खेलकुदको रूपमा पनि पोखरा निकै नै अगाडि बढ्छ। यसबाट आर्थिक र सामाजिक रूपमा अगाडि बढ्न सक्छ भन्ने मलाई पूर्ण विश्वास र भरोसा छ।
केही समय अगाडि सम्पन्न प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा पनि मुख्यतया चारवटा कार्यक्रमलाई नेपाल चीन बीचको सम्बन्धको कोसेढुङ्गाको रूपमा चित्रण गरिएको थियो। ती चार मध्ये एक ड्रागन बोट रेस प्रतियोगिता पनि हो। नेपालस्थित चिनिया दूतावासले सन् 2025 नेपाल चीन बीचको सम्बन्धमा 70 वर्ष पूरा हुने चिनिया नागरिकका लागि 2025लाई नेपाल भ्रमण वर्षको घोषणा गरिएको जनाएको छ। पोखरामा भएको अन्तर्राष्ट्रिय ड्रागन बोट रेस प्रतियोगिताले नेपाल चीन बीचको एकता र सद्भावलाई सहयोग मिलेको चिनिया राजदूत छन सोङ बताउँछन्।
国际赛事已经成为促进东西方社会文明交流与融合、加深不同文化理解和友谊的多彩舞台。2023年，我们在西湖之畔举办了杭州亚运会。同样在2023年，中国龙舟首赛费瓦湖，将中国传统文化同尼泊尔人民崇尚和平的精神完美融合，以天时地利人和的精彩赛事，给参访过博卡拉的各国人民留下了深刻的印象。
200 metre र 500 मिटर दूरीमा आयोजना गरिने प्रतियोगितामा दुवै थरीका प्रथम हुने विजेता समूहले $5,000 अर्थात् 6,85,000 रुपैयाँ, उपविजेताले $2 लाख अर्थात् 2,74,000 रुपैयाँ, तृतीयले $1,200 अर्थात् 1,64,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। त्यसैगरी सहभागी बाँकी 17वटा समूहलाई प्रति समूह $500 पनि प्रदान गरिने आयोजकले जनाएको छ। चीन सरकारकै अगुवाईमा नेपालमा पहिलो पटक सन् 2023मा ड्रागन बोट फेस्टिभल भएको थियो। चीनले यस खाले प्रतियोगिता विश्वका 50वटा देशमा आयोजना गर्दै आएको छ। यसरी आयोजना हुने अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताले छिमेकी राष्ट्रहरूको सम्बन्धमा थप गतिशील बनाउनुका साथै दुई देश बीचको साझा चासो र हितमा सहयोग पुग्ने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य बताउँछन्।
यस महोत्सवले चीन, सिंगापुर सहितका मित्र राष्ट्रहरूसँगको मुलुकको द्विपक्षीय सम्बन्ध थप गतिशील एवं बलियो बनाउन सहयोग पुग्नुका साथै दुई देशबीचको साझा चासो र हितमा सहयोग पुग्ने विश्वास लिएको छु। मित्र राष्ट्र चीनसँगको सहकार्यमा सम्पन्न हुँदै आइरहेको क्रस कन्ट्री रेस प्रतियोगिता, एक आपसमा भइरहेका सांस्कृतिक आदान प्रदान, भाषा कक्षा सञ्चालन, जस्ता कार्यले हामीलाई थप निकटता पुर्याएको अनुभूति गरिएको छ। म महामहिम राजदूत मार्फत उपरोक्त सम्पूर्ण सहयोग र सहकार्यका लागि चीन सरकारलाई धन्यवाद दिन चाहन्छु।
गत वर्षदेखि पोखराको फेवाताल र बेगनास तालमा आयोजना हुन थालेको ड्रागन बोट रेस प्रतियोगिताले नेपाल चीन द्विपक्षीय सम्बन्धमा नयाँ आयाम थप्ने, पोखरामा वाटर स्पोर्ट्सका नयाँ सम्भावनाहरूको खोजी गर्ने, पोखराका तालहरूलाई आकर्षणका केन्द्रका रूपमा विकास गर्ने र आसपासको पर्यटन विकासमा टेवा पुर्याउन महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास गरिएको छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
सौराहामा जारी चितवन हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत आइतबार सौराहाका हात्तीहरूको स्वास्थ्य परीक्षण गरिएको छ। सौराहाको सफारी पर्यटनमा प्रयोग हुँदै आएका निजी स्तरका हात्तीहरूको स्वास्थ्य परीक्षण गरिएको हो। यस्तै डुङ्गा दौड, पेनाल्टी सुटआउट, हात्ती सुन्दरी र हात्तीहरूलाई मिष्टान्न परिकार सहित वनभोज पनि खुवाइएको हो। विभिन्न विधामा प्रतियोगिता जित्नेलाई समापन समारोहमा पुरस्कार वितरण गर्ने तयारी गरिएको छ। एक रिपोर्ट।
हामी चितवन हात्ती उत्सव तथा महोत्सव 2081 मा छौँ र आज हामी चौथो दिनमा छौँ। चौथो दिनमा हात्तीसँग सम्बन्धित रहेका विभिन्न गतिविधिहरू भएका छन्। विशेष गरी हात्तीहरूले आज पेनाल्टी सुटआउट मार्फत फुटबल प्रतियोगिता खेलिरहेका छन् भने हात्तीको स्वास्थ्यको अवस्था के छ भनेर होल बडी चेकअप जस्तै स्वास्थ्य परीक्षण गरिएको छ।
सौराहामा जारी चितवन हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत आइतबार सौराहाका हात्तीहरूको स्वास्थ्य परीक्षण गरिएको छ। सौराहाको सफारी पर्यटनमा प्रयोग हुँदै आएका निजी स्तरका हात्तीहरूको स्वास्थ्य परीक्षण गरिएको हो। नेपाल पर्यटन बोर्डसँगको सहकार्य तथा राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहाको सहकार्यमा आयोजना गरिएको शिविरमा सौराहाका 45वटा हात्तीको स्वास्थ्य परीक्षण गरिएको हो। राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहाका पशु चिकित्सक डाक्टर अमीर सडौला र पशु प्राविधिक किरण रिजालले हात्तीको स्वास्थ्य परीक्षण गरेका हुन्। उनीहरूको हात्तीको ज्वरो, खुट्टाको नङ व्यवस्थापन, शरीरमा रहेका घाउ तथा अन्य संवेदनशील अङ्गको परीक्षण गरी उपचार गरेका हुन्।
यो हात्ती महोत्सवको अवसर पारेर हाम्रो हात्तीहरूलाई उपचार गर्न अहिले हामीले चाहिँ यो अवसर पारेर चाहिँ त्यो टेक्निक पनि यहाँ इम्प्लिमेन्टेसन गरेर यहाँको हात्तीको खुट्टाहरू र सबै कुरालाई तन्दुरुस्त बनाउने कार्य चाहिँ यो सबै हाम्रो टोलीहरू यो एक्लो प्रयासबाट हुँदैन। युनाइटेड हात्ती सहकारी, रिजनल होटल एसोसिएसन, अब पर्यटन बोर्ड, सबैको सामूहिक प्रयासबाट चाहिँ अनि हाम्रो प्राविधिक रूपमा चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषबाट हामी सबैजना मिलेर चाहिँ यो गर्दैछौँ।
सौराहाको सफारी पर्यटनमा प्रयोग भएका हात्तीहरूको नियमित स्वास्थ्य परीक्षण आवश्यक रहेकोले हात्तीहरूको परीक्षण गरी उपचार गरिएको हो। मानिसमा जस्तै हात्तीमा पनि क्षयरोग लाग्ने र एक अर्काबाट सर्न पनि सक्ने भएकोले पनि सौराहाका सबै हात्तीहरूको क्षयरोगको संक्रमण रहे नरहेको परीक्षण गरिँदै आएको छ। सौराहाका कुनै पनि हात्तीमा अहिले क्षयरोगको संक्रमण भने देखिएको छैन। प्रत्येक वर्ष 2 वर्षमा 2-3 पटक नै हात्तीहरूको स्वास्थ्य परीक्षण गरिँदै आएको आयोजकको भनाइ छ।
यो यस्तो छ, हामीले अहिले यो एनिमल राइटले चाहिँ हात्तीलाई त्यति टेक केयर गरेको छैन सौराली बासिन्दाले र हात्तीलाई युज गरेको छ बढी भन्ने हिसाबले यो हामीले चाहिँ सधैँ वर्षको हामीले 3 चोटि गर्छ यस्तो खालको प्रोग्राम। अहिले हामीले फेस्टिभलमै हामीले हात्तीको सम्पूर्ण अङ्ग, तपाईँको खुट्टाको नङदेखि लिएर छालादेखि लिएर उसको तापक्रम कति छ ज्यानमा, पानी कति छ ज्यानमा भन्ने कुरो सम्पूर्ण चेक गरिरहेको छौँ। यो भनेको एउटा हात्तीको लागि फुल बडी चेकअप जस्तो हो।
कालोपत्रे सडकमा हिँड्दा हात्तीको खुरमा समस्या देखिने हुँदा हात्तीको नङ व्यवस्थापनलाई प्राथमिकता दिने गरिएको छ। यसैबीच महोत्सवको आयोजक संस्था क्षेत्रीय होटल संघ चितवन सौराहाले हात्तीको पेनाल्टी सुट आउट, हात्ती सुन्दरी र हात्तीहरूलाई मिष्टान्न परिकारसहित वनभोज खुवाएको छ। नेपालमा 150वटा हात्ती निजी स्तरमा पालिएका छन्। वनभोजमा हात्तीलाई मनपर्ने खानेकुरा दिएको थियो। कलात्मक रूपमा सजिएका हात्तीले वनभोज खाँदै गरेको क्षण नजिक भएर सेल्फी खिच्नेको भिड रोचक थियो।
सजाउनुको कारण आफ्नो माहुतहरूले आफ्नो सजाउनुको लागि फरक फरक चाहिँ के छ भने ऊ आफ्नो कला कि मेरो हात्तीको रङ राम्रो छ, सजाएको राम्रो छ कि अरूको हात्तीको राम्रो छ भनेर ऊ आफ्नो चाहिँ कला देखाएको हो।
महोत्सव अन्तर्गत भएको डुङ्गा दौड प्रतियोगितामा भरतपुर महानगरपालिकाले प्रतिनिधित्व गरेको डुङ्गा प्रथम भएको छ। प्रतियोगितामा भरतपुर महानगरको तर्फबाट प्रतिनिधित्व गरेका राहुल चौधरीले निर्धारित दूरी 12 मिनट 51 सेकेन्डमा पार गरेका थिए। सो प्रतियोगितामा रत्ननगर नगरपालिका द्वितीय र कालिका नगरपालिका तृतीय भएको महोत्सवको आयोजक संस्था क्षेत्रीय होटल संघ सौराहाले जनाएको छ। रत्ननगर नगरपालिकाको तर्फबाट कानु बोटे र कालिका नगरपालिकाको तर्फबाट होमबहादुर कुमारले डुङ्गा चलाएका थिए। सौरास्थित राप्ती नदीको 2 किलोमिटरमा डुङ्गा दौड प्रतियोगिता गरिएको थियो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेलाई महोत्सव समापन समारोहमा सिल्ड र नगद पुरस्कार प्रदान गरिनेछ। अंग्रेजी नयाँ वर्षको अवसर पारेर सञ्चालन गरिएको महोत्सवले सौराहामा रौनकता थपेको छ।
समग्र रूपमा हात्तीका गतिविधिहरूले चितवनको पर्यटन प्रवर्धनमा निकै महत्त्वपूर्ण हुने देखिन्छ। आजका दिनसम्म आइपुग्दाखेरि यस महोत्सवप्रति धेरै दर्शकहरूको सहभागिता पनि रहिरहेको छ र यसले चितवनको समग्र पर्यटन प्रवर्धनमा निकै सहयोग पुग्ने देखिन्छ। र सँगै न्युज 24 टेलिभिजनका लागि क्यामेराम्यान ध्रुव लामिछानेको सहयोगमा विमलपुरी सौराहा चितवन।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब गुड न्युज।
नेपालका लागि बेलायती राजदूत रब फेन र उनकी धर्मपत्नी जुलिया फेनले आफ्नो 22औं वैवाहिक हिन्दू संस्कार अनुसार जनकपुरमा धुमधामले मनाए। मिथिला परम्पराको विवाहमा हुने स्वयंवरका बेला लगाइने फुलको वरमाला र बेहुलाले टाउकोमा पहिरिने मोर पाउमा सजिएका थिए फेन। त्यस्तै रातो सारी, घुम्टो र रातो छुत्ते पोतेमा सजिएकी फेनकी धर्मपत्नी जुलिया छट्ट हेर्दा नेपाली दुलही जस्तै देखिएकी थिइन्। त्रेतायुगमा भगवान राम जानकीले जनकपुरमै विवाह गरेकाले आफ्नो वैवाहिक वर्षगाँठ जनकपुरमा मनाउन पाएको भन्दै यी दम्पति निकै हर्षित देखिन्थे। उनीहरूले आफ्नो वर्षगाँठका लागि नेपालको राम जानकी मन्दिर आउन पाउँदा निकै खुसी भएको बताए। उनीहरूले माता जानकीको पवित्र जन्मभूमि र मिथिला र मधेसको परम्परागत भेषभाषा, संस्कृति तथा रीतिरिवाज रमणीय र संसारकै उत्कृष्ट स्थान भएको समेत बताएका छन्।
Wedding anniversary in the city of Sita, and at this sort of destination wedding in Nepal and in South Asia, and in a city I'm coming to love myself. I think Janakpur is a wonderful place, and I'm very happy to have brought my wife. So, Julia, how do you feel?
I feel remarried. No, it's been wonderful, really wonderful.
साँच्चै फेन दम्पतिले भने जस्तै नेपालको भौगोलिक बनावट, वेशभूषा, भाषा, संस्कृति संसारकै एक उत्कृष्ट मध्येको एक हो। फेन दम्पतिले नेपालको राम जानकी भूमिलाई आफ्नो खुसी साटासाट गर्ने एक महत्त्वपूर्ण स्थानका रूपमा रोज्नुले नेपालको पर्यटकीय गन्तव्यका रूपमा अर्को सम्भावनालाई उजागर गरेको छ। नेपाल रमणीय दृश्य अवलोकन गर्न साहसी पर्यटक तथा धार्मिक पर्यटक क्षेत्रका रूपमा मात्र नभएर हिन्दू परम्परा अनुसारको विवाह वा वर्षगाँठ मनाउन सकिने वेडिङ हब पर्यटन क्षेत्रका रूपमा समेत विकास र विस्तार गरिन सकिने सम्भावना यसले दर्शाउँछ। रामजानकी मन्दिर धार्मिक रूपमा जति प्रख्यात छ, त्यति नै राम र सीताको सुमधुर प्रेम र विवाहको सम्बन्ध पनि प्रख्यात छ। यही राम र सीताको जोडीको पवित्र स्थानलाई वेडिङ हबका रूपमा प्रचार प्रसार गर्न सक्ने हो भने राम जानकी मन्दिरलाई विवाह हबका रूपमा समेत लैजान सकिने प्रचुर सम्भावना यसले पनि दर्शाएको छ। साथै नेपालमा विभिन्न जात जाति र त्यसमा पनि फरक फरक विवाहको परम्परा रहेकाले फरक फरक परम्परा अनुसारका विवाह वा वर्षगाँठ मनाउन आउने पर्यटकलाई आकर्षण गरी प्रचार प्रसार गर्न आवश्यक देखिन्छ। त्यसो त बजेट भाषणका क्रममा नेपाल सरकारले विवाह गर्न आउने पर्यटकलाई आकर्षित गर्न कार्यक्रम ल्याउने समेत जनाएको थियो। त्यस्तै अन्य पर्यटन जस्तै विवाह स्थल जनकपुरलाई वेडिङ हबका रूपमा विकास र विस्तार गर्ने हो भने यसले पर्यटन क्षेत्रका लागि थप आयाम थप्न मद्दत पुग्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचनको विषयलाई लिएर युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी रुष्ट छन्। नियम कानून विपरीत निर्वाचन गरिएको भन्दै मन्त्री चौधरीले खेलकुद संघलाई कारवाही गर्ने तयारी गरेका छन्। आधा दर्जन बढी खेल संघहरूको बहिष्कारका बावजुद गरिएको निर्वाचनबाट जीवन राम श्रेष्ठले आफू निर्वाचित भएको घोषणा गरिसकेका छन्। एक रिपोर्ट।
नेपाल ओलम्पिक कमिटिको अनलाइनबाटै निर्वाचन गराएर जीवननारायण श्रेष्ठले आफू अध्यक्षमा निर्वाचित भएको घोषणा गरिसकेका छन्। सर्वोच्च अदालतको आदेश र सरकारको निर्देशन विपरीत श्रेष्ठले अनलाइनबाट उम्मेदवारी दर्ता गराउनुको साथै अनलाइन मतदान गरी तेस्रो कार्यकालका लागि आफू निर्वाचित भएको शनिबार घोषणा गरेका थिए। सर्वोच्चले स्टे अर्डर जारी गरेका कारण अनलाइनबाट निर्वाचन सम्पन्न गरिएको श्रेष्ठको भनाइ छ। तर शनिबार भएको मतदानलाई 7 खेल संघका प्रतिनिधिले बहिष्कार गरेका थिए। नेपाल ट्रायथलन संघ, नेपाल फेन्सिङ संघ, अखिल नेपाल फुटबल संघ एन्फा, नेपाल एथलेटिक्स संघ, नेपाल कुस्ती संघ, नेपाल सुटिङ संघ, नेपाल हकी संघको बहिष्कारका बावजुद मतदान प्रक्रिया पूरा गरी श्रेष्ठ नै अध्यक्ष निर्वाचित भएको घोषणा गरिएको हो। तर यो निर्वाचन प्रक्रिया भने स्वीकार नगर्ने पक्षमा खेलकुद मन्त्री रहेका छन्। उनी राष्ट्रिय खेलकुद परिषद राखेपप्रति पनि असन्तुष्ट छन्। राखेपले समेत मन्त्रालयको निर्देशन पालना नगरेको भन्दै कारवाही गर्ने तयारीमा छन्।
27वटै सङ्घलाई हामीले तपाईँहरू यसमा सहभागी नभइदिनुहोस्, तपाईँहरूको खाता समेत रोक्ने प्रक्रिया रोक्न सक्छ, तपाईँहरूको धेरै कारबाही हुन सक्छ भनेर हामीले धेरै पत्र पठायौँ, तर उहाँहरू सुन्नु भएन। दोस्रो कुरा, जब त्यो पत्रबाट सुनेन भने 3 दिनभित्र हामीले 9 गते स्पष्टीकरण पठाएको छौँ। भोलि पर्सि सायद स्पष्टीकरणको जवाब आउँछ कि आउँदैन।
खेलकुद संघका साथै राखेपले समेत मन्त्रालयको निर्देशन पालना नगरेको भन्दै चिडिएका मन्त्री चौधरीले आफ्नो निर्देशन पालना नगर्ने सबैलाई कारवाही गर्ने तयारी गरे पनि शीर्ष नेताबाट अवरोध आउन सक्ने आकलन गरिएको छ। आफूले गर्न लागेको कारवाहीमा हस्तक्षेप नगर्न उनले आफ्नै पार्टीका सभापति शेरबहादुर देउवालाई सचेत गराएका छन्।
यहाँ सभापतिजी र हाम्रो खेलकुदका निर्देशक र विभागका साथीहरू भएको हुनाले म आग्रह गर्न चाहन्छु, साँच्चै तपाईँहरूलाई केही दिनभित्र खेलकुद सङ्घलाई कारबाहीको अगाडि जान्छ भने मलाई तपाईँहरू नभनिदिनु मैले आग्रह गर्न चाहन्छु। खेलकुद सङ्घलाई मैले कारबाही अगाडि बढाउने म कोसिस गरिरहेको छु।
कङ्ग्रेस सभापति शेरबहादुर देउवा समेत सहभागी रहेको पार्टी निकट खेलकुद संघको कार्यक्रममा मन्त्री चौधरीले आफ्नो निर्देशन नमान्ने सबैलाई कारवाही गर्ने जानकारी गराएका हुन्। कङ्ग्रेस सभापति देउवाले पनि अदालतको आदेश मान्नुपर्ने बताए। रुक्म शमशेर राणाको कमिटिलाई अदालतले मान्यता दिइसकेपछि त्यसलाई लागू गर्नुपर्ने देउवाले बताएका छन्।
यसमा चाहिँ नि यो अहिले चाहिँ नि नेपालमा खेलकुद जगतमा बढी चाहिँ नि व्यस्त लागेका साथीहरूले हाम्रो पार्टीलाई पनि मजबुत बनाउन सक्दछ। यसकारण चाहिँ नि कुनै पनि पार्टीमा युवा पुस्ता जबसम्म हुँदैन तबसम्म त्यो पार्टी अगाडि बढ्न सक्दैन। खेलकुदमा बढी युवाहरू हुने हुनाले यसकारण चाहिँ हाम्रो पार्टीलाई बलियो बनाउनु छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सत्ता सहकार्यसँगै प्रधानमन्त्री ओलीमाथि कंग्रेस नेताहरूको असन्तुष्टि। माओवादीप्रति नरम कंग्रेस एमाले नेताको कारवाहीमा व्यङ्ग्य कस्दै ओलीको आक्रोश भने माओवादीतर्फ।
प्रतिभा छ, त्यसको पूर्ण सदुपयोग गरेर अगाडि जाने हक सबैलाई छ।
सुशासनको बहस छेड्दै आएका प्रचण्डलाई सेरा दरबार प्रकरणले तनाव। राजनीतिक स्वार्थमा हिँडेको कंग्रेसको आरोप। सेरा प्रकरणपछि प्रचण्ड छटपट्टिमा रहेको एमालेको दावी।
जुन ढङ्गबाट जे व्यवहार माओवादीको तर्फबाट गर्दै हुन्छ यो असाध्यै घातक छ।
पार्टी नेतृत्वको दौडमा रहेका शेखरको देश दौडाहामा तीव्र बन्दै आन्तरिक सन्तुलन मिलाउने मामलामा शेखरको अग्रसरता। देउवाप्रति नरम बन्दै गगन टिममै रहेको दावी।
चीनमा चर्चित ड्रागन रेस प्रतियोगिता पोखरामा सुरु। आर्थिक सामाजिक सम्बन्ध विस्तार हुनेमा खेलकुद मन्त्रीको विश्वास। दुई देशको सद्भाव विस्तार हुने राजदूत छन सोङको भनाई।
यसबाट आर्थिक र सामाजिक रूपमा अगाडि बढ्न सक्छ भन्ने मलाई पूर्ण विश्वास र भरोसा छ।
र ओलम्पिक कमिटिको अनलाइन निर्वाचनबाट अध्यक्ष बनेपछि जीवनराम श्रेष्ठ सरकारको निशानामा। सर्वोच्चको आदेश अवज्ञा गर्दै बने अध्यक्ष। कारवाहीमा हस्तक्षेप नगर्न मन्त्रीको अपिल। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।